हामी सबै मान्छेहरूको नि एउटा खराब आदत भनेको चाहिँ के हुन्छ भन्दाखेरि नि, जब त्यो मान्छेको अनुपस्थिति हुन्छ, एब्सेन्समा चाहिँ हामीले उसको नराम्रो कुरालाई हामी बखान गरिदिन्छौँ अनि अरूको अगाडि राख्ने काम गर्छौँ। यो चाहिँ एकदमै खराब आदत हो, नराम्रो आदत हो। अनि यो प्रायः सबै जस्तो मान्छेकोमा यो आदत हुन्छ। यदि तपाईँले भन्नु नै छ भने त्यो मान्छेको अगाडि मुटु बलियो बनाएर आफूले आफूलाई विश्वास गरेर उसमा भएको खोटहरू अथवा नराम्रो व्यवहारहरू तपाईँले प्रष्ट गरेर भन्नुपर्छ। कतिवटा कुरा हामीले भनेनौँ भने त्यो मान्छेले पछि गएर त्यो व्यवहारलाई सुधार ल्याउनु धेरै गाह्रो पर्छ। तर हामी यो कारण पनि भन्दैनौँ कि त्यो व्यक्तिले त्यो कुरालाई पर्सनल्ली लिएर हामीसँग सम्बन्ध विच्छेद गर्छ अथवा उसलाई भन्यो भने पनि उसले सुन्दैन, होइन? त्यो कारण पनि हामी त्यो कुराहरू भन्दैनौँ। अनि यदि नै भन्नु नै छ भने, सोध्नु नै छ भने एउटा मान्छेलाई तपाईँ कसरी जीवित हुनुहुन्छ भनेर प्रश्न गर्नु अरे। किन भन्दाखेरि चाहिँ नि, मर्दाखेरि चाहिँ मान्छेले त्यो मान्छे किन मर्यो, के कारणले मर्यो भनेर सोध्छ नि त, होइन? अनि जिउँदो हुँदा चाहिँ कसरी बाँचिरहेको छ, तिम्रो के दुःखहरू कष्टहरू छ, तिमी किन आज निराश छौ, किन हताश छौ, होइन? त्यो सोध्यो भने तपाईँले सायद केही हदसम्म त्यो मान्छेलाई सहायता गर्न सक्नुहुन्छ कि उसको दुःखलाई तपाईँले श्रवण गरेर उसलाई केही सजेसन गर्न सक्नुहुन्छ कि केही त्यो समस्याको समाधानहरू दिन सक्नुहुन्छ कि। त्यही भएर मदन कृष्ण श्रेष्ठले भनेको छ नि, हरिवंश र मदन कृष्ण जोडी चाहिँ दुईजनाको मात्रै राम्रो हुन्छ। किन भन्दाखेरि तेस्रो व्यक्ति जब थर्ड पर्सन आउँछ नि, त्यति बेला चाहिँ उसको एब्सेन्समा मानिलिनुहोस् तिनजना व्यक्तिमा एकजना व्यक्ति आज उपस्थिति भएन भने उसको अनुपस्थितिमा मान्छेले कुरा गर्न थाल्छ। त्यही भएर दुईजना छ भने त उसले एकजनाको अनुपस्थितिमा त ऊ अरूसँग बात मार्ने कुरै आएन। भन्नुको माने चाहिँ मान्छेले